मान्छेहरू ल मलाई गुन्डा भन्छ, नाइके भन्छ, डन भन्छ। ल भाइ म त्यो हो त? हो त? होइन नि, होइन नि, म पनि एउटा मान्छे हो, सभ्य शालीन भद्र मान्छे हो नि भन्दा एकजनाले चाहिँ दाइ हाम्रो बारेमा केही लेखेको छ, हला को हो त्यो दुई टुक्रा पार्दै।
Extreme Energy Drink.
तपाईँले त्यो चक्रे मिलनको चरित्र चाहिँ कसरी निर्वाह गर्नुभएको थियो?
त्यो चाहिँ मैले अलि अगाडि नै सोचेको थिएँ, 3-4 महिना अगाडि सोचेको थिएँ।
के अचानक कसरी सोच्नुभयो तपाईँले?
अब यसो हेर्दै गएँ अनि खासमा मैले यो क्यारेक्टर चाहिँ प्रभात दाइले दिनलाई भनेर जुन हामी अब लेख्दा भन्दा नि सोच्दाखेरि अब को मान्छे कोसँग सुहाउँछ, अझ त्यो सुहायो भने त क्यारेक्टरमा त अझ बवाल हुन्छ नि त, त्यही भएर अनि प्रभात दाइले दिनको लागि सोचेको थिएँ।
लेख्दाखेरि?
अनि त्यसपछि दाइले गर्ने र भाइ भन्नुभयो, अनि ल त्यसो भए नगर्ने नगर्नु मै गर्छु नि त भनेर अलिकति सोचेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै लेख्दै थियो कि अब यो चाहिँ कुनै टाइम स्टकमा राखौँ भनेर चाहिँ यो क्यारेक्टर चाहिँ राखौँ भनेर राखिरहेको थिएँ। 3-4 महिनामा एक लाइन दुई लाइन एक लाइन दुई लाइन त्यसरी लेख्दै थियो। अनि ठ्याक्क उहाँ यता उम्मेदवार चुनाव लड्नुभयो भनेपछि अब राइट टाइम त यही छ भनेर सोचेँ। अनि अब मलाई चाहिँ के लाग्थ्यो भने लुक्स चाहिँ निस्किँदैन जस्तो लाग्थ्यो। अनि जुन त्यो राजपाल यादवको त्यो छोटा डन छ नि, हो सायद त्यस्तै भए नि निस्क्यो नि निस्कियोस् गर्छु भनेर ठ्याक्कै यति कपाल खौऱ्यो, खौरिन साथ पनि त्यस्तो साह्रो निस्किया जस्तो लागेको थिएन।
अहिले पनि त खौरीकै ऊ छ नि।
हजुर हजुर, अलिक पातलो छ अगाडि।
हो
अनि डर लाग्यो मलाई। डर चाहिँ के लाग्यो भने अब लुक्स पनि निस्केन, के गर्ने भने। अनि त्यसपछि अनि मेकअपमा हाम्रो विनोद दाई हुनुहुन्छ, विनोद दाई अनि भाउजू अनि अरू असिस्टेन्ट दिदीहरू हुनुहुन्छ, उहाँहरूले अनि जस बडो मेहनतले चाहिँ ट्याकटुक कपाल सपाल यताउति गरेर निकालिदिनु भयो।
निकालेर लुक्स निस्क्यो आयो।
अनि ठ्याक्कै निस्क्यो। त्यसपछि त अब डरै भएन त्यसपछि त।
डरे। त्यसो त्यो रिसर्च चाहिँ के के विषयमा गर्नुभयो उहाँमाथि कन्टेन्ट बनाउँदै गर्दाखेरि चाहिँ?
उहाँमाथि कन्टेन्ट बनाउँदै गर्दाखेरि रिसर्च त सबैलाई थाहा छ नि होइन र?
होइन, जस्तो उहाँ चाहिँ कुनै समय एज अ गुन्डाको रूपमा हुनुहुन्थ्यो होइन, चर्चितै हुनुहुन्छ अहिले पनि, उहाँलाई मान्छेहरूले चिन्ने त गुन्डाकै रूपमा हो नि त।
हुनुहुन्थ्यो। हजुर हजुर, मान्छेहरूले चिन्नु, म चाहिँ त्यसरी सोच्दिनँ, किनभने अब उहाँको अब गुन्डा भनेर पनि उहाँले त्यस्तो अब उसै गरेर त गर्नु भएको छैन नि त कि अब सर्वसाधारणलाई नै यताउता उहाँको आफ्नो लफडा छुट्टै होला, म त्यतातिर गइनँ।
मान्छे पिट्ने कुट्ने त छैन।
तर अब मलाई त केही गरेको छैन नि त। अब मैले अब जेस उहाँ मैले उहाँको क्यारेक्टर गर्दै गर्दाखेरि अब
एकदम। उहाँसँगैको प्रकरणमा जेल परेको अब दीपक मनाङ्गी भर्खरै हिजो मात्रै छुटेको छ, तपाईँ हामी आज कुरा गरिरहेछौँ होइन।
हजुर हजुर हजुर
किनकि उहाँहरूको त आफ्नै खालका चाहिँ ती फौजदारी अभियोगदेखि लिएर सारा चिज होइन, चाहिँ ज्यान मार्ने उद्योगका मुद्दाहरू चल्ने कुरा सामान्य भयो उहाँहरूको लागि होइन।
हजुर, त्यो उहाँहरूको अब व्यक्तिगत रिसिपीबाट होला।
जस्तो तपाईँले चाहिँ जस्तो तपाईँको नजरमा चाहिँ मिलन गुरुङ भन्ने व्यक्ति कस्तो लाग्छ तपाईँलाई?
व्यक्ति कस्तो लाग्छ भने म चाहिँ अब कलाकार भएँ पहिलो कुरो त।
ओहो।
अनि अस्ति मैले गरिसकेपछि अब मलाई पनि जान्ने इच्छा भयो। अनि उहाँको साथीभाइ उहाँलाई चाहिँ मैले एकचोटि सोधेको थिएँ कि दाइ मैले यस्तो गरेको थिएँ, उहाँलाई एकचोटि भनिदिनु न भनेर भनेको थिएँ। ए उहाँले हेरिसक्नुभयो, राम्रो छ भनेर भन्नुभयो। अनि भनेपछि उहाँले चाहिँ कलाकारलाई माया गर्नु हुँदो रहेछ, नत्र भने अब त्यस्तो हामीले जुन हिसाबले सुनेको त ए मारकाटै गर्छ भन्ने सुने त हो नि त। तर मैले अब क्यारेक्टरै गरिसकेपछि उहाँको अब कतिपय कुरो नराम्रो भनिदियो होला, कतिपय राम्रो भनिदियो होला। अनि त्यसमा त उहाँले त ए खुकुरी लिएर आउनु पर्ने नि छैन नि त त्यस्तो। भनेपछि मेरो हिसाबमा चाहिँ ठिकै हुनुहुन्छ उहाँ।
Global IME Bank, सबैका लागि ब्याङ्क।